हेलो गाइज, के छ सबैजना सन्चै हुनुहुन्छ होला। म फेरि नयाँ भ्लग लिएर आइसकेको छु। सबैजनालाई ह्याप्पी न्यु इयर है। हिजोको साटो अब आज हिजो न्यु इयर त मेरो घरै बसेर बित्यो। हजुरहरूको कसरी न्यु इयर बिताउनु भयो कमेन्ट गरेर बताउनु होला है। म चाहिँ घर बसेर न्यु इयर गयो। आज चाहिँ म अहिले मन्दिरमा आएको छु। हाम्रो यो मूल जुन बनाएको थियौँ, यो बनाएदेखि हामीले चाहिँ यहाँ भित्र सफा गरेको थिएनौँ। अहिले चाहिँ अब भाइहरूसित, यो भाइहरूसित चाहिँ म चाहिँ अब यहाँ मूलमा गएर चाहिँ यो चाहिँ आज सफा गर्नु पर्यो। सफा गरेर अनि यो बल्ल धेरै पानी हुन्छ कि, सफा नगरेको कारणले गर्दा अहिले थोरै पानी भएको छ। अनि यहाँ भाइहरू फुटबल खेल्न आएको थियो। अनि ल होइन केटाकेटी हो साफ गरौँ भनेको त एकचोटिमै हुन्छ दाइ भनेर भन्यो है। मान्यो जे होस् भाइ बहिनीहरूलाई नि एकदम thank you so much. सुरु गरिसक्यो भाइहरूले पानी निकाल्नको लागि। अब म यहाँ चाहिँ तल जान्छु, कोही भाइहरू त्यहाँ छ, त्यो भाइहरू पनि आउँछ अहिले सबैजना, अनि मिलेर गरिन्छ हामीले है। म चाहिँ देखाउँदै जान्छु गरेको। ल अब चाहिँ म भित्र जान्छु है। हामीले चाहिँ अब यसरी पानी निकाल्न लागेको छौँ। धेरै त अब सकिएन होइन, धेरै थोरै भए पनि गरेँ। अब केटाकेटीसित कति पो सकिन्छ र होइन, म एक्लै थिएँ है। अलिकता यता फालियो, बिचरा भाइ बहिनीहरू पनि भोकाइसक्यो। अनि अब अरू ठुल्ठुलोहरू आएको पनि भाग्यो होइन, भाग्यो त भन्नु पऱ्यो नि, गरेनन्, हेऱ्यो गयो। अनि मैले चाहिँ यति भए पनि सफा गरेँ। अब यसलाई अलि पछि बरु संस्कार दाइहरूलाई बोलाएर चाहिँ मिलेर गर्नु पर्ला। अब बचेको चाहिँ अब म एक्लै पनि त मिल्दैन नि त। अब तलदेखि माथि फाल्न पनि अल्गो छ, सकिँदैन। अनि अब पहिला यो सफा गर्ने भनेको प्लास्टर गरेपछि सफा गरौँला भनेको अरे, त्यसपछि त्यत्तिकै छोडियो। अनि अहिले पानी चाहिँ यो वाकेको भएर है पानी थोरै भएको, अनि चाहिँ फाल्यौँ। अब एक्लै पनि सकिँदैन नि त गर्नुलाई, अनि त्यही भएर चाहिँ अब यति नै अहिले चाहिँ छोडियो। फैलाइसक्यो बिचरा भाइ बहिनीहरूले एकदम धेरै गऱ्यो है, केटाकेटीहरूले धेरै नै गर्यो, एकदम सहयोग गर्यो केटाकेटीहरूले। अनि अहिले चाहिँ भाइहरू चाहिँ भाँडा धुन गएको छ बाल्टीहरू, अनि बेल्चाहरू चाहिँ धोएर राखिसक्यौँ। गाह्रो तल धेरै खाल्टो छ नि त, अनि त्यसले गर्दाखेरि तान्न अलिक गाह्रो हो नि बिचरा। यत्रो यत्रो भाइहरूले गरेको के हेर्न सक्नुहुन्छ, यत्रो यत्रो फुटबल खेल्ने भाइहरूले चाहिँ जे होस् एकदम thank you भाइहरूलाई गऱ्यो। यिनीहरूलाई यसो लगेर स्प्राइटहरू खुवाइदिन्छु चिसो, मैले चाहिँ हुन्छु भनेको थिएँ। बिचरा भाइहरूलाई यस्तो घाम छ नि त, देख्न सक्नुहुन्छ, यस्तो टर्लक्क टल्किँदो घाम छ है। अनि त्यही भएर अब बिचरा भाइहरू भोकाए पनि बिहान आएको होइन तिमीहरू, बिहान आएको फुटबल खेल्नलाई म्याच थियो, अनि म्याच खेल्न आएको थियो। देख्न सक्नुहुन्छ पानी निक्लिरहेको छ, पानी निक्लिरहेको छ, देख्न सक्नुहुन्छ, खनिदिएको त राम्रोसँग पानी निक्लिरहेको छ। अब त्यही हो, अब थोरै भए पनि गरियो होइन, नआउनु भन्दा यति भए पनि भयो भन्नु पऱ्यो होइन। भोकै मर्नुभन्दा खाएर मर्नु बेस्ट भने नि नआउनुभन्दा यति भए पनि भयो। भाइहरूलाई धन्यवाद। अनि अरू भाइहरू चाहिँ अझै बाल्टी धुँदैछ त्यहाँ, म भाइहरूलाई पनि देखाउँछु। कोही भाइहरू आउँदैछ, हेर्न सक्नुहुन्छ। यत्रो यत्रो फुटबल खेल्ने भाइहरूले चाहिँ एकदम मेहनत गर्यो। अर्को भाइ है, अनि दुई तिनवटा भाइहरू चाहिँ यता पखालिँदैछ, हिलो हिलो भयो। अनि बाल्टी पनि धुँदैछ भाइहरूले। भाइहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु म है। त्यही नै हो। अब मान्छे आउँछन् हेरेर जान्छन् होइन, त्यस्तै हो अब सामाजिक काम होइन। अनि अब माथि पनि उता मन्दिर पनि बनाउनु लागेको छ नि, त्यही भएर अब झारा पनि आउँदैन नि त। अनि अब सरकारी के भन्ने हो, मेरो जस्तै बनाइसकेछन् होइन। कोही पनि अहिले बनेपछि त फर्केर पनि आएको छैनन्, के भयो कस्तो भयो भन्ने पनि मान्छेहरूलाई धेरैलाई थाहा छैन है, आएको पनि छैनन्।
हेर्न सक्नुहुन्छ। बिहान त मैले पूजा गरेको थिएँ, अब बिहान साँझै मैले हो पूजा गर्ने यहाँ चाहिँ होइन, म आफै बसिरहेको छु, मन्दिर चाहिँ मैले छोडेको छैन है। अब एउटा समस्या भनेको यही थियो हाम्रो, अलि प्लस्टर गर्न छ, अब बजेटको कमीले गर्दा प्लस्टर पनि भएको छैन। अलि बजेट कतैबाट डोनेसन आयो भने प्लस्टर गर्ने भनेर बसेको। खास यो सफा पनि प्लस्टर गरेपछि गर्ने भनेर छोडेको थियौँ। अब कहिले हो कहिले आउने बजेट थाहा छैन नि त, अब कसले दिने हो, कसले सहयोग गर्छ, कहिले गर्छ भन्ने थाहा छैन। अनि त्यही भएर चाहिँ मैले चाहिँ आज सफा गर्न लाग्यो। खास अस्ति त सबैले भन्थ्यो अरे सफा गर्ने हो सफा गर्ने हो भन्थ्यो सबैले, लास्टमा आज सफा गर्ने बेलामा कोही पनि आएन। हेर्न सक्नुहुन्छ है, बिहानै मैले पूजा गरेको थिएँ हाम्रो माताको मूर्ति। अनि बिहान पूजा गरेको थिएँ मैले। अब त्यही हो, मान्छेले बोली मात्रै हो, सबैजनाको बोल्छन् मात्रै, गर्ने हो गर्ने हो भनेर भन्छ। अस्ति रातिसम्म सबैले गर्ने हो गर्ने हो भन्यो है, सबै आयो गर्ने हो भन्यो। ल आज अब हिजो न्यु इयर भयो, आज गर्ने भन्यो, आज कोही पनि छैन। यस केही भएन, त्यही पनि भाइहरूको सहयोगले गर्दा गरियो। अब दाइ साँझ गर्ने, हामी खाना खाएर आउँछौँ भनेर भनेको छ भाइहरूले। अब ठिक छ, अब साँझ भए पनि भाइहरूले जोसियो भने भाइहरू गरौँला साँझ पनि। हजुरहरूले देख्न सक्नुहुन्छ होइन, यो जुन हामीले हिजो साफ गरेका थियौँ भने साफ गर्दा गर्दा अब साँझ गर्ने भन्ने कुराले छोडेका थियौँ नि, त्यो चाहिँ हामीले छोडेको छोडै भयो है, साँझ कोही पनि भएन। अनि अब एक्लै पनि नमिल्ने भएको कारणले गर्दाखेरि म एक्लै पनि सकिनँ, ट्राई गरेको हो तर सकिएन। अब केही छैन, एक दुई दिन अलि दिनपछि अब संस्कार दादाहरू आएपछि संस्कार दादाहरूलाई बोलाउनु पर्ला। देख्न सक्नुहुन्छ कस्तो मजाले पानी निक्लिरहेको छ है। हिजो अलिअलि साफ गरेको यस्तो मजाले पानी निक्ल्यो है, हेर्न सक्नुहुन्छ सबैजनाले। केही छैन, अब संस्कार दादाहरू आएपछि चाहिँ यसो संस्कार दादाहरूलाई बोलाएर अनि मिलेर चाहिँ गर्नु पर्ला भन्ने मैले अब सोचिरहेको छु। त्यस्तै हो, अब आउँदैनन् गर्छौँ भनेर अनि आउँदैनन् होइन। अब त्यही भएर सधैँ भनिराख्नुभन्दा पनि होइन अब नभनेकै बेस्ट जस्तो चाहिँ मलाई लाग्न थाल्यो है। त्यही भएर चाहिँ मैले अब भन्दिनँ कसैलाई पनि। ठिक छ, आफै बुझेर आउनुहुन्छ गर्नुहुन्छ भने ठिकै छ, होइन भने पनि ठिकै छ। कसैलाई बोलाउन चाहिँ म अब जानेवाला छैन होइन, जाँदैन। अब त्यही संस्कार दादाहरूलाई भन्छु, संस्कार दादाहरू आएपछि चारजना भयो भने पनि अब मिलेर गरिन्छ। के थाहा दादाहरूलाई देखेर लाज लाएर पनि आउँछन् कि भन्ने आश पनि छ होइन, किनकि गाउँको मान्छेले नगरेर बाहिरी मान्छे आएर गरेछन् भन्दाखेरि तिनीहरूलाई पनि लाज होस् न अलिकति। त्यही भएर अब संस्कार दादाहरूलाई बोलाएर चाहिँ यत्रो सहयोग गर्नुभयो दादाहरूले होइन, मन्दिर बनाउन यति ठुलो सहयोग गर्नुभयो। अब यति पनि किन गर्न नसक्ने हो र होइन, गर्न सक्नुहुन्छ दादाहरूले। ठिकै छ, अब दादाहरूलाई बोलाउँछु अनि म चाहिँ गर्नु पर्ला। आजको भ्लग चाहिँ म यो भ्लग चाहिँ यहीँ एन्ड गरिदिन्छु है। पानी पनि बढेको छ, पहिलाभन्दा धेरै बढिसक्यो, अब बढ्ने छ पनि घट्ने छैन है। सतह मैले खोलिदिइसकेको छु, बढ्ने छ। त्यही भएर आजको भ्लग चाहिँ म यो भ्लग यहीँ एन्ड गरिदिन्छु। सबैजना लाइक सेयर कमेन्ट गरिदिनु होला। Bye bye.